नागरिक संवाद।
नमस्कार, रेडियो नागरिकको नियमित प्रस्तुति नागरिक संवादमा स्वागत छ। म कमल छेत्री। आज हाम्रो कार्यक्रमका लागि मेरा अतिथि हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका सहायक महा-मन्त्री राजाराम बर्तौला। उहाँसँग विशेष गरी राप्रपा नेपालको पछिल्लो अवस्था, राप्रपाले आगामी फागुनको पहिलो साता गर्ने भनेको आन्दोलनका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सँगै राप्रपाले आफ्नो मुख्य एजेन्डा मान्दै आएको सनातन हिन्दू राष्ट्र, संवैधानिक राज संस्था, सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली र उदार आर्थिक व्यवस्थाको विषयमा केन्द्रित रहेर पनि कुरा गर्दैछौँ। उहाँ अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कार्यक्रम नागरिक संवादमा स्वागत छ तपाईँलाई।
यहाँलाई धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु, राम्रो छ।
पछिल्लो समय के गर्दैछ राप्रपा नेपाल?
राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले पार्टीको केन्द्रीय परिषद बैठक, वीरगञ्जमा सम्पन्न केन्द्रीय परिषद बैठक र पार्टीको केन्द्रीय कार्य समिति, कार्य सम्पादन समितिले मार्गदर्शन गरेको अहिले सङ्गठन निर्माण, जनसङ्घर्ष, जनपरिचालनको जुन नीति पास गरेको छ, त्यही नीति अन्तर्गत अहिले सङ्गठन निर्माणको अभियानमा छ। यो सङ्गठन निर्माण मेची महाकाली सङ्गठन निर्माण अभियान सुरु भइरहेको छ, सक्रिय सदस्यता वितरण अभियान सुरु भइरहेको छ। अब हामी बिस्तारै यसलाई अगाडि बढाउँदै यो प्रदेश स्तरीयमा प्रशिक्षण कार्यक्रमहरू सम्पन्न भएको छ, चाहिँ विभिन्न चाहिँ सभा गोष्ठीहरू भएका छन्, जनवर्गीय सङ्गठनहरूले आफ्ना कार्ययोजनाहरू चाहिँ कार्यक्रमहरू चाहिँ तयार पारिरहेको अवस्था छ भने अब हामी सङ्गठन निर्माणलाई उच्च महत्त्व दिँदै आगामी दिनमा पार्टीको केन्द्रीय समितिले, केन्द्रीय परिषदले र कार्य सम्पादन समितिले मार्गदर्शन गरेको चाहिँ जुन नीति छ त्यो नीतिलाई चाहिँ प्राप्त गर्नको निमित्त, त्यो लक्ष्यलाई प्राप्त गर्नको निमित्त हामीले सशक्त ढङ्गबाट अब जनपरिचालन गर्दै जनसङ्घर्षको बाटोमा अहिले हामी चाहिँ अगाडि बढिरहेका छौँ।
सँगै पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्रसँग पार्टी अध्यक्ष कमल थापाको भेट भएको प्रसङ्गलाई पनि जोडिदिएको भए सुनमा सुगन्ध हुने थियो कि?
यो हाम्रो चाहिँ पार्टीको पूर्व निर्धारित कार्यक्रम अन्तर्गत साथै साथै प्रदेशमा विभिन्न प्रदेश स्तरीय प्रशिक्षण र सम्मेलनहरू सम्पन्न गर्ने क्रममा पोखरामा पूर्व राजा पनि सवारी भएको अवस्थामा र हाम्रो पार्टीको कार्यक्रम पनि त्यहाँ भएको अवस्थामा हाम्रो पार्टीको अध्यक्ष कमल थापाज्यूबाट पूर्व राजासँग त्यहाँ भेटघाट भएको यो चाहिँ हाम्रो पोखराको कार्यक्रम पूर्व निर्धारित कार्यक्रम हो र त्यही अवस्थामा पूर्व राजा पनि पोखरा सवारी भइबसेको अवस्थामा चाहिँ भेटघाट भएको। यसलाई यही सामान्य ढङ्गबाट बुझ्दाखेरि हुन्छ जस्तो मलाई लाग्छ र यसलाई हामीले आवश्यकताभन्दा बढी धेरै चाहिँ यो विषयमा छलफल गर्नुपर्छ जस्तो मलाई लाग्दैन। एउटा मुलुकको पूर्व राजा राष्ट्राध्यक्षलाई एउटा पार्टीको अध्यक्षले भेटघाट गर्नु यसलाई स्वाभाविक रूपमा लिन सकिन्छ। अहिले त्यति धेरै ठुलो पहिरो गइहाल्न सक्छ, यही एउटा भेटघाटले त्यति धेरै ठुलो पहिरो गइहाल्ने चाहिँ राज्य सत्तै पल्टिहाल्ने भन्ने किसिमको अवस्था होइन। एउटा सामान्य शिष्टाचार भेटघाट हो। यसलाई त्यही ढङ्गबाट हामीले बुझ्यौँ भने मलाई लाग्छ सजिलो हुन्छ।
अनि तपाईँहरूको मुलुकलाई एउटा वैकल्पिक प्रजातान्त्रिक शक्ति उपलब्ध गराउने सङ्कल्प कहाँ पुग्यो?
त्यो सङ्कल्पमा हामी दृढ छौँ, हामी बडो इमान्दारीका साथ प्रयास गरिरहेका छौँ। अहिले जुन ढङ्गबाट दुई तिहाई वामपन्थी सरकार अहिले चाहिँ मुलुकले अहिले त्यो छ, जुन दुई तिहाई वामपन्थीको सरकार अहिले चाहिँ मुलुकमा अहिले जुन जसरी राज्य सत्ता सञ्चालन गरिरहेको छ, यसले धेरै ठुलो अपेक्षा जनतामा थियो, धेरै ठुलो एउटा चाहिँ परिवर्तनको आशा थियो, भरोसा थियो। त्यो बिस्तारै त्यो आशा भरोसामा पानी फेर्दै गइरहेको परिस्थिति छ। त्यसमा फेरि हामीले राजनीतिमा सैद्धान्तिक वैचारिक रूपमा एउटा चाहिँ विकल्प सहितको हामीले चाहिँ एउटा चाहिँ शक्ति निर्माण गर्नुपर्छ भनेर हामीले गणतन्त्र होइन, राजासहितको प्रजातन्त्र, धर्मनिरपेक्षता होइन, सर्वधर्म समभाव सहितको चाहिँ सनातन हिन्दू राष्ट्र र हामीले चाहिँ सङ्घीयता होइन, हामीले सुदृढ स्थानीय स्वायत्त शासनको आधारमा चाहिँ यो मुलुकलाई अगाडि बढाउन सकिन्छ, मुलुकलाई सबल बनाउन सकिन्छ, सुदृढ बनाउन सकिन्छ, मुलुकलाई चाहिँ एउटा चाहिँ स्वाधीन बनाउन सकिन्छ, सुन्दर बनाउन सकिन्छ भन्ने हामीले एउटा चाहिँ जुन ढङ्गको एउटा चाहिँ वैकल्पिक विचार प्रस्तुत गरेका छौँ, त्यो विचारले मूर्त रूप लिँदै गइरहेको छ र यसलाई अगाडि बढाउने क्रममा हामीले फराकिलो ढङ्गबाट एउटा चाहिँ वैकल्पिक शक्ति निर्माणको निमित्त आवश्यक पर्ने सबै चाहिँ प्रक्रियाहरू पुरा गर्दै जाने, त्यो ढङ्गबाट सोच राख्ने, त्यो ढङ्गको सङ्गठन निर्माण गर्ने, त्यो ढङ्गको चाहिँ शक्ति समूह पार्टीहरूलाई समेट्दै लैजाने भन्ने किसिमबाट हामीले आफ्ना काम कारबाहीहरू अगाडि बढाइरहेका छौँ, कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र त्यो क्रममा पार्टी अहिले अगाडि बढिरहेको परिस्थिति छ।
तपाईँहरूलाई अझै पनि राजतन्त्र फर्किन्छ भन्ने लाग्छ र भने?
तपाईँको फर्किन्छ भन्दाखेरि पनि हामीले अब फर्काउनु पर्छ कि पर्दैन भन्ने कुरा सोच्नुपर्ने अवस्था हो। अहिले मैले अब यो ज्योतिषी ढङ्गबाट चाहिँ तिथिमिति तोकेर अथवा फर्किन्छ भनेर ठोकुवा दाबी गर्नु त्यो त्यति तर्कसङ्गत पनि देखिँदैन, त्यति राम्रो पनि नहोला। तर एउटा कुरा के हो भने नेपालको अहिले जुन एउटा चाहिँ भौगोलिक अवस्था छ, नेपालको एउटा सामाजिक धार्मिक एउटा चाहिँ जुन किसिमको एउटा इतिहास छ, मौलिक मान्यता छ, यी सबै कुराहरूलाई दृष्टि गर्दाखेरि हामीले यो देशलाई एउटा चाहिँ स्वाधीन नेपाल निर्माण गर्नको लागि, यो देशको राष्ट्रियता जोगाउनको निमित्त, प्रजातन्त्रको संरक्षण गर्नको निमित्त र आर्थिक समृद्धिको निमित्त भने यी सबै दृष्टिकोणबाट एउटा जुन गौरवशाली विगत छ, एउटा चाहिँ विश्व मानचित्रमा एउटा नेपालको चाहिँ एउटा चाहिँ इतिहास छ, यो सबै कुराहरूलाई जोगाउनको निमित्त राज संस्था आवश्यक छ कि छैन भन्ने कुरा अहिले सोच्नुपर्ने बेला आएको छ। अहिले पछिल्लो समयमा भइरहेको जुन तपाईँको वैदेशिक हस्तक्षेपको कुरा छ, विदेशी प्रभावहरू चाहिँ देखिरहेका छौँ, चाहिँ तपाईँको धर्म परिवर्तनका सँगै गाउँका गाउँ चाहिँ धर्म परिवर्तन भइरहेको अवस्था छ। अहिले देशमा तपाईँको लोकतन्त्रको नाममा लुटतन्त्र हाबी भएको छ। तपाईँको भ्रष्टाचार तपाईँको एउटा चाहिँ सामान्य तपाईँको ढङ्गबाट होइन कि ब्रह्मलुटको अवस्थाबाट चाहिँ देश गुज्रिरहेको छ। अब नीति नियम कानुन परिस्थिति तपाईँले हेर्नुभएको छ, तपाईँको चाहिँ न्याय क्षेत्र, तपाईँको चाहिँ प्रशासन क्षेत्र, तपाईँको प्रहरी चाहिँ हरेक क्षेत्रमा तपाईँको यति धेरै चाहिँ चर्को राजनीतिकरण भएर हाबी भएर गएको छ कि त्यो तपाईँको यसलाई सुधार गर्नको निमित्त यति धेरै ठुलो एउटा चाहिँ दृढ इच्छा शक्ति भएको चाहिँ शक्तिको आवश्यकता पर्छ। यति कमजोर र निरीह अवस्थामा सरकार पुगेको छ, यो कुरा भनिसाध्यै छैन। मुलुकको राज्य सत्तामा तपाईँको भ्रष्टहरू, माफियाहरू, तपाईँको दलालहरू, बिचौलियाहरूको जुन ढङ्गको हाबी भएर गएको छ, यसले आम जनतामा तपाईँको बडो निराशा, एउटा चाहिँ कुण्ठा, आक्रोश चाहिँ पैदा भएको छ। यो परिस्थिति
मैले यहाँनिर रोकिहालेँ तपाईँलाई। तपाईँले सरकारमा देखिएका समस्याहरू देखाउनु भयो, समस्याहरू मजाले प्रष्टसँग भन्नुभयो। तपाईँले देखाएका समस्याहरू, तपाईँको एजेन्डा राजतन्त्र फर्कियो भने यी सबै समस्याहरूको अन्त्य हुन्छ भन्ने हो?
म तपाईँको यही भनेर, यही नै हो भनेर म तपाईँलाई यो राजतन्त्र फर्किने सबै कुरा हो भनेर म तपाईँलाई त्यति सस्तो कुरा पनि म गर्न चाहन्न। मैले तपाईँलाई पहिला सुरु हाम्रो 62-63 आन्दोलनमा के भनिएको थियो, यो देशको तपाईँको रोग भोग, अशिक्षा, गरिबी, यो सबै कुराको जड, यसको उपचार भनेको गणतन्त्र हो। गणतन्त्र आउने बित्तिकै तपाईँको के छ भन्दाखेरि तपाईँको चाहिँ यो देश चाहिँ तपाईँको भोलि स्विजरल्यान्ड बन्छ, सिङ्गापुर बन्छ भन्ने किसिमको सपना जनतामा देखाइएको थियो। तपाईँको गरिब निमुखाहरू कोही पनि हुनु पर्दैन, हामी तपाईँको धनीका चाहिँ सम्पत्तिहरू खोसेर गरिबलाई बाँड्छौँ, तपाईँको चाहिँ जमिनदारहरूका सम्पत्ति जोडेर सुकुम्बासीहरूलाई बाँड्छौँ, तपाईँ घरबार नहुनेहरूलाई घरबार दिन्छौँ, तपाईँको चाहिँ गरिब निमुखाहरूलाई हाम्रो सत्ता आउने बित्तिकै हामी तपाईँको त्यसको व्यवस्थापन गर्छौँ भन्ने किसिमको जुन सपना, सस्तो लोकप्रियता, सस्तो नारा चाहिँ यो दिएको थियो, त्यो ढङ्गको म कुरा गर्न चाहन्न। र हामीले अहिले तपाईँको भनेको के हो भनेदेखि तपाईँको सबभन्दा ठुलो कुरा भनेको अहिले व्यवस्था भन्दा पनि त्यो व्यवस्थाभित्र भएको तपाईँको चाहिँ विसङ्गति, विकृति, त्यसबाट चाहिँ हुने त्यो व्यवस्था चाहिँ पद्धति प्रणालीबाट हुने हानिहरूले गर्दाखेरि अहिलेको यो जुन हाम्रो परिस्थिति निर्माण भएको छ, सबैभन्दा पहिला ठुलो कुरा त के हो भन्दाखेरि देश हो। हामीले देशलाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्ने आवश्यकता छ, माटोलाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्ने अवस्था छ, जनतालाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्ने अवस्था छ। हामीले के छ भन्दाखेरि सबै चाहिँ तपाईँको रोग भोग र अशिक्षा गरिबीको सबैको यसको चाहिँ जड भनेको यसको चाहिँ राजसंस्था हो भन्थ्यौँ। यो फाल्ने बित्तिकै ढाल्ने बित्तिकै तपाईँ सबै कुरा हाम्रो चाहिँ एक्कासी रातारात तपाईँको हाम्रो परिवर्तन हुन्छ, सुन्दर हुन्छ, यसले चाहिँ परिवर्तन चाहिँ प्राप्त गर्छ भन्थ्यो। त्यो कुरा आज के भने झुटो साबित भएको छ। हामी त्यही ढङ्गबाट तपाईँको भोलि चाहिँ के भने राजा फर्किने बित्तिकै सबैको यो कुरा प्राप्त हुन्छ भन्ने तथ्यमा छैन। हामीले के छ भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीले आफैले आफैलाई अहिले के छ भन्दाखेरि आत्ममूल्याङ्कन गर्ने अवस्था आएको छ। हामीले तपाईँको के छ भन्दाखेरि आफैले आफैलाई एकचोटि गम्भीर ढङ्गबाट समीक्षा गर्नुपर्ने बेला आएको छ। हामी धेरै आत्मकेन्द्रित भएका छौँ। राजनीतिक दलहरू, नेताहरूमा एउटा चरम महत्त्वाकांक्षा छ।
तपाईँको आफ्नो स्वार्थ छ, अवसर छ, अवसरको खोजीमा छन् र सानो सानो कुराहरू चाहिँ तपाईँको तलमाथि हुने बित्तिकै तपाईँको अरू सबै कुरा भाँडमा जाओस्, तर के भनेदेखि आफैलाई हुनुपर्छ भन्ने जुन किसिमको एउटा आत्मकेन्द्रित मानसिकता अहिले हाबी भएर गएको छ। र अर्को कुरा आफ्नो चाहिँ स्वार्थ पूर्ति गर्नको निमित्त हामी के छ भन्दाखेरि हामीले विदेशीहरूको चाहिँ स्वार्थमा काम गरिरहेका हुन्छौँ। हामीले त्यो आत्मस्वराज्यवादी मानसिकतालाई हामीले अहिले जरैदेखिबाट उखेलेर फाल्नको निमित्त चाहिँ एउटा राष्ट्रवादी भावना, एउटा राष्ट्रवादी सोच, राष्ट्रवादी चिन्तनको विकास हुनु जरुरी छ। त्यसको निमित्त चाहिँ के छ भन्दाखेरि हामीले एउटा सौहार्दपूर्ण ढङ्गबाट
तपाईँलाई मैले यहीँनिर रोकिहालेँ र पछि आउने प्रश्नको जवाब सकेसम्म छोटो आउने अपेक्षा पनि गर्दछु। मैले सोधिहालेँ अर्को प्रश्न।
हजुर
पार्टी अध्यक्ष कमल थापाको शब्द नै सापटी लिने हो भने पनि माओवादीदेखि राजासम्म हटाउने राज संस्था सहितको लोकतन्त्र तपाईँहरूले परिकल्पना गर्नुभएको छ, यो कसरी सम्भव देख्छ राप्रपाले?
हो, हामीले यो देशमा अहिले चाहिँ धेरै ठुलो सङ्ख्यामा गणतन्त्रलाई आत्मसात गरेको एउटा नयाँ पुस्ता छ, तन्नेरी पुस्ता छ र गणतन्त्रलाई चाहिँ उहाँहरूले चाहिँ स्वीकार गर्नुभएको छ, गणतन्त्रको पक्षमा हुनुहुन्छ भन्ने कुरो हामीले बुझेका छौँ। यो कुरालाई हामीले आत्मसात गरेका छौँ। हामी के भने हामी यथार्थको एउटा हामी कहाँ उभिएका छौँ, हामीले कहाँ टेकेका छौँ, हामी त्यसै हावामा उडेर यो सबै विश्लेषण गरिरहेका छैनौँ। हामीले के भने यथार्थ हामीले टेकेको धरातल हामीले भुइँ हेरेका छौँ। त्यसलाई त्यस कारणले गर्दाखेरि हामीले यो कुरा भनेका छौँ कि सबैलाई स्वीकार्य हुन सक्ने तपाईँको एउटा चाहिँ राष्ट्र एउटा चाहिँ आवश्यक छ। त्यसको निमित्त माओवादीदेखि सबै शक्तिहरूलाई स्वीकार हुन सक्ने राष्ट्र संस्थाको हामीले परिकल्पना गरेका हौँ। त्यसको निमित्त अहिले हामीले बहस गर्ने, छलफल गर्ने, कस्तो किसिमको राख्ने त्यो आपसमा छलफल गर्न सकिन्छ, आपसमा बहस गर्न सकिन्छ र आपसी चाहिँ सहमतिबाटको आधारमा त्यो राष्ट्र संस्थाको चाहिँ एउटा चाहिँ मोडल तयार गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ धारणा हो। र यो मतलब यो होइन कि हामीले अब सबै चाहिँ यहाँ चाहिँ राजावादी छन्, सबैजना राजाको पक्षमा छन् भन्ने कुरा होइन। गणतन्त्रको पक्षमा पनि धेरै ठुलो हिस्सा, धेरै जनसङ्ख्याको धेरै ठुलो हिस्सा चाहिँ गणतन्त्रको पक्षमा छ भन्ने हामीले आत्मसात। त्यसो गर्दाखेरि एउटा चाहिँ यो देशको संरक्षकको चाहिँ एउटा अभिभावक जस्तो ढङ्गबाट यो देशको सञ्चालन जनताका छोराछोरीले गर्ने, यो राज्य सत्ता सञ्चालन जनताका छोराछोरीले गर्ने, जनताबाट निर्वाचित प्रतिनिधिहरूले गर्ने, एउटा चाहिँ संरक्षक र अभिभावक जस्तो चाहिँ संस्था एउटा चाहिँ राज संस्था हुने र उसको चाहिँ एउटा संविधानभित्रको राज संस्था हुने, कुनै पनि त्यो चाहिँ राजकीय सत्ता सञ्चालनको निमित्त कुनै त्यस्तो भूमिका नहुने किसिमको सम्पूर्ण कार्यकारी अधिकार जनताबाट निर्वाचित जनताका छोराछोरीले गर्ने ढङ्गको एउटा चाहिँ प्रजातन्त्र सहितको चाहिँ राज संस्था र एउटा चाहिँ प्रजातन्त्रको चाहिँ भित्र अट्ने किसिमको राज संस्था चाहिँ को आवश्यकता, त्यो अपरिहार्यता र त्यो मोडलमा हामीले चाहिँ राज संस्थाको चाहिँ एउटा परिकल्पना गरेका हौँ।
तपाईँहरूलाई यही व्यवस्थामा टेकेर यही व्यवस्थामा रहेर मुलुकलाई समृद्धितर्फ अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ किन नलागेको होला?
होइन, हामीले यो 10-12 वर्षमा जुन ढङ्गको प्र्याक्टिस गऱ्यौँ नि, यो प्र्याक्टिसबाट पनि तपाईँ हामीले अनुमान गर्न सक्छौँ नि, तपाईँको हामी कति धेरै कमजोर अवस्थाबाट चाहिँ गुज्रिएर अझ त्योभन्दा पनि कमजोर अवस्थातर्फ हाम्रो यो ओह्रालो यात्रा हुँदैछ भन्ने कुरो त यो 10-12 वर्षको चाहिँ अनुभवबाट हामीले पाठ सिक्नुपर्छ नि त। अब अहिले तपाईँको अब संहिताकै कुरा गर्नुहोस्, अब अहिले संहिताको कुरा गर्नुहोस्, संहिता के यो चाहिँ तपाईँको अहिले यो देशमा चाहिँ टिकाउ हुन सक्ने परिस्थिति छ? तपाईँको अहिले गाउँको एउटा साधारण मान्छेलाई सोध्नुहोस्, उसको तपाईँको राज्य सत्ता चाहिँ आक्रोश तपाईँको सुनिसाध्यै छैन, भोगिसाध्यै छैन। तपाईँको एउटा चाहिँ सामान्य मान्छेले तपाईँको चाहिँ अहिले राज्यलाई जुन ढङ्गको ट्याक्स तिर्नुपर्ने अवस्था छ, त्यो तपाईँको उसको चाहिँ ढाड सेकिने अवस्था छ। ऊ यति धेरै आक्रोशित छ, ऊ यो संहितासँग ऊ सहमति हुन सक्ने अवस्था छैन। त्यही भएर यसको असर भनेको त के छ भन्दाखेरि यो भन्नलाई सजिलो छ, यहाँ के भने हामीले चिल्ला कुरा गर्छौँ, मिठा कुरा गर्छौँ, यसको भार, यसको चाहिँ भोलि चाहिँ के भने कसको थाप्लोमा पर्छ? एउटा गरिब नेपाली जनताको थाप्लोमा पर्छ नि। उसले यो तपाईँको संहिता बोकिदिनु पर्ने, तपाईँको के को लागि बोकिदिनु पर्ने? एउटा कोही एउटा चाहिँ शक्ति समूह केही मुठीभरका मान्छेलाई खुसी बनाउन निमित्त एउटा गरिब जनताले चाहिँ संहिता बोकिदिनु पर्ने, के उसको चाहिँ यो चाहिँ जुन ढङ्गको चाहिँ उसलाई न्याक्ने किसिमको चाहिँ अहिले हामीले राज्यसत्ताको मोडल बनाउन खोजिरहेका छौँ, यो तपाईँको चाहिँ जनताले, नेपाली जनता, गरिब नेपाली जनताले यो उनीहरूले यो बोक्न पनि सक्दैनन्, यो चाहिँ तपाईँको स्वीकार्न पनि सक्दैनन्, यो परिस्थिति छ। अर्को कुरा धर्मनिरपेक्षताको कुरा हेर्नु, तपाईँको हामीलाई कुनै धर्मसँग आपत्ति छैन, हामी सबै धर्मसँग समन्वय गरेर सहकार्य गरेर मिलेर अगाडि चाहिँ जानको लागि तयार छौँ। तर एउटा कुरा गरिबीलाई तपाईँको राखेर, गरिबीलाई तपाईँको चाहिँ एउटा चाहिँ साधन बनाएर जुन ढङ्गबाट चाहिँ तपाईँको नेपाली जनताको चाहिँ भावनामाथि खेलवाड गर्ने प्रयास गरिएको छ, सिँगै गाउँका गाउँ चाहिँ तपाईँको धर्म परिवर्तन पैसाको चाहिँ आडमा तपाईँको चाहिँ खर्च गरेर निःशुल्क पढाइदिन्छु भन्ने कुरोमा, निःशुल्क उपचार गरिदिन्छु भन्ने नाममा जुन ढङ्गबाट चाहिँ एउटा चाहिँ नेपालको एउटा चाहिँ सनातन धर्ममाथि प्रहार भइरहेको छ, यो तपाईँको एउटा विकराल ढङ्गबाट अगाडि बढेको छ। यो कुरा अहिले हामी एउटा हिन्दू धर्म भनेको कसो भन्दा एउटा चाहिँ सहिष्णु किसिमको चाहिँ अवस्था छ। अब यो बढ्दै जाँदाखेरि भोलि यसले चर्को रूप लिन गयो भनेदेखि यो धर्मको संरक्षण गर्नुपर्छ, हामीले चाहिँ हिन्दुत्वको रक्षा गर्ने निमित्त भोलि चाहिँ त्यो शक्ति सशक्त ढङ्गबाट अगाडि आउँदाखेरि भोलि यहाँ चाहिँ पनि धार्मिक सद्भाव भड्किने किसिमको अवस्था आउन सक्छ र यहाँ द्वन्द्व निम्त्याएर आखिर कसलाई फाइदा हुन्छ? यो हाम्रो कसैले स्वाभाविक रूपमा सामान्य ढङ्गबाट धर्म परिवर्तन गर्दा हामीलाई कुनै आपत्ति छैन, तर गरिबीलाई चाहिँ तपाईँको चाहिँ आधार बनाएर तपाईँको चाहिँ एउटा चाहिँ चेतनाको स्तर, चेतनालाई तपाईँको चाहिँ स्तर, चेतना मान्छेको एउटा चेतनालाई चाहिँ तपाईँको दुरुपयोग गरेर तपाईँको जुन ढङ्गबाट चाहिँ अहिले सिँगी गाउँका गाउँ तपाईँको लाखौँ धर्म परिवर्तन गरेको छ, यसले देशलाई स्थायित्वतर्फ लाँदैन, यसले देशलाई द्वन्द्वतर्फ लैजान्छ। र अहिलेको पछि
तर मैले यहीँनिर रोकिहालेँ, तपाईँले जे जस्तो भने पनि आफूले सनातन हिन्दू राष्ट्र, संवैधानिक राज संस्था, सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली र उदार आर्थिक व्यवस्थाको एजेन्डा बोकेको दावा गर्दै आएको राप्रपा नेपालको अहिलेसम्मको उपलब्धि शून्य मान्दा केही फरक पर्छ?
होइन,
12 वर्षको कुरा गर्दैछौँ हामी, विगत 12 वर्षदेखि।
हामीले यो बिचमा धेरै चाहिँ तपाईँको सकारात्मक एउटा चाहिँ छाप पर्ने किसिमको कामहरू गरेका छौँ।
त्यसो भए मलाई बताइदिनुहोस् न, 12 वर्षदेखि अहिलेसम्म राप्रपा नेपालले आफ्ना कुन कुन एजेन्डा पुरा गर्यो, एक दुई गरेर बताइदिनुहोस् न।
तपाईँको सबैभन्दा महत्त्वपूर्ण कुरा म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने यो संविधान तपाईँको सबैभन्दा कुरा यो तपाईँ हामीलाई पनि यसले चाहिँ प्रभाव पार्ने कुरा हो। यो संविधान यदि हामी त्यो संविधान तत्कालीन त्यो संविधान सभाभित्र राप्रपा नेपाल हुन्थेन भनेदेखि यो तपाईँको संविधान अपरिवर्तनीय, तपाईँ गणतन्त्र अपरिवर्तनीय हुन्थ्यो, तपाईँको सङ्घीयता अपरिवर्तनीय हुन्थ्यो, धर्मनिरपेक्षता अपरिवर्तनीय। तर हाम्रो उपस्थितिले गर्दा हो अहिलेको हाम्रो यो संविधानमा हाम्रो असहमति छ। हाम्रो यो चाहिँ के भने हामीले यो संविधानमा हामीले चाहिँ आलोचनात्मक समर्थन मात्रै गरेका छौँ, तर हामी त्यहाँ बसेर हामीले यो संविधानको विपक्षमा मतदान गरेका छौँ। तर के छ भने लोकतन्त्रमा बहुमतको चाहिँ कदर हुने हुँदाखेरि लोकतन्त्र हाम्रो यो चाहिँ संविधानमा चाहिँ प्रचण्ड बहुमतबाट यो संविधान पास भइसकेपछि हामीले यसलाई फरक मतसहित यसलाई स्वीकार गरेका छौँ, आलोचनात्मक समर्थन गरेका छौँ। र हाम्रो उपस्थितिको कारणबाट यो संविधान तपाईँको के छ भन्दाखेरि हामीले त्यहाँ संविधानमा हामीले यो चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता कुराहरू तपाईँको यो चाहिँ परिवर्तन हुन सक्ने बनाएका छौँ। हामीले आवधिक निर्वाचनको तपाईँको सुनिश्चितता कायम गरेका छौँ त्यो संसदमा उपस्थित भएर। हामीले तपाईँको यो चाहिँ उसमा यो निर्वाचनको क्रममा यो 2/3 चाहिँ जनताको अभिमत प्राप्त गरेपछि यो अहिलेको भएको व्यवस्थालाई परिवर्तन गर्न सक्ने चाहिँ अवस्थाको विचारको आधारमा व्यवस्था गरेका छौँ भने विचारका आधारमा तपाईँको कुनै पनि चाहिँ पार्टीलाई, दललाई तपाईँको निषेध गर्न चाहिँ नसक्ने अवस्थाको सिर्जना गरेका छौँ। यो चान्चुने उपलब्धि हो। यो हाम्रो उपस्थितिले गर्दाखेरि चाहिँ यो कुरा सम्भव भएको हो।
अनि त्यसो भए मैले रोकिहालेँ,
यसपछि हामीले यसपछि यो देशको स्वाधीनताको रक्षाको निमित्त, यो देशको चाहिँ स्वाभिमान कायम गर्नको निमित्त हामीले सरकारमा हुँदाखेरि काम गरेका कामहरूको विषयमा म तपाईँलाई ध्यान स्मरण गराउन चाहन्छु। हामीले कुन ढङ्गको तपाईँको चाहिँ ढङ्गबाट यो चाहिँ काम गऱ्यौँ, त्यो तपाईँको जेनेभाको चाहिँ सम्मेलनमा होस् कि तपाईँको यहाँ चाहिँ नाकाबन्दीको अवस्थामा होस् कि हामीले एक इन्च पनि तपाईँको तलमाथि, यो चान्चुने कुरा हो। यो तपाईँको यो सामान्य ढङ्गबाट यो कुरा सम्भव हुन्थ्यो? कुन ढङ्गबाट हामीले चाहिँ हाम्रो चाहिँ स्वाभिमानलाई कायम राख्न सक्यौँ, हामीले कुन ढङ्गबाट हाम्रो एउटा चाहिँ स्वाधीनतालाई चाहिँ रक्षा गर्ने ढङ्गबाट हामीले काम गर्न सक्यौँ? त्यो हामी
अनि त्यसो भए ठुलो जनलहर तपाईँहरूको आदर्श, विचार या भनौँ सिद्धान्तको पक्षमा छैनन् भन्ने त प्रश्न भयो नि। गत चुनावले नै तपाईँलाई प्रश्न भयो, तैपनि तपाईँ त्यही सिद्धान्तलाई निरन्तर दिइराख्नु भएको छ।
अहिले एउटा चुनाव हार्दैमा तपाईँको सिद्धान्त हार्ने भन्ने कुरा, सिद्धान्त सकिने भन्ने कुरा होइन।
यति राम्रा राम्रा काम गर्ने राप्रपालाई एउटा मात्रै सिट जित्नु भनेको त लज्जास्पद विषय जस्तै भएन र?
होइन, यो कुरा त हामीले के छ भने हामीले यसमा तपाईँको के छ भने हामीले बिना सङ्कोच, बिना चाहिँ हामीले यथार्थलाई हामीले स्वीकार गर्छौँ। त्यसकारण हामी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने हामीलाई अहिले विश्वास छ। के भनेदेखि हामीले चुनाव हार्नुको पछाडि हामीले शर्मनाक पराजय भएको कुरा त हामीले स्वीकार गरेका छौँ। किन हामी सत्यलाई स्वीकार गर्दै अगाडि बढ्छौँ।
हामीले के कारणले चुनाव हार्यौँ, हामीले त्यसको गम्भीरतापूर्वक हामीले समीक्षा गरेका छौँ। बडो चाहिँ
निष्कर्ष के निकाल्नुभयो? निष्कर्ष के निकाल्नुभयो समीक्षाबाट?
तपाईँको हामीले चाहिँ निर्वाचन हार्नुका पछाडिका धेरै कारणहरू खोतल्यौँ। अब त्यसमा तपाईँको के छ भन्दाखेरि हाम्रो चाहिँ त्यस बेलाको तपाईँको पार्टी विभाजन हाम्रो सबभन्दा ठुलो चाहिँ एउटा चाहिँ पीडाको विषय रह्यो। निर्वाचनको मुखमा आएर हामी चाहिँ पार्टी विभाजित भएर गयौँ। त्यो जनतामा जुन किसिमको एउटा आशा भरोसा थियो, पार्टी विभाजनले धेरै ठुलो एउटा निराशाको सन्देश दियो र अब चाहिँ यिनीहरू कहिले पनि चाहिँ मिलेर काम गर्न सक्दैनन्, काम लाग्दैनन्, अब यिनीहरूलाई भोट दिएपछि यिनीहरूले चुनाव जित्न सक्दैनन्, यिनीहरू चाहिँ कमजोर हुन्छन्, हाम्रो भोट खेर जान्छ भन्ने यो जनताले बुझेपछि स्वाभाविक रूपमा त्यो भोट चाहिँ हाम्रो पक्षमा हुने। त्यसमाथि हामीले जुन पार्टीसँग हामीले चाहिँ मिलेर अगाडि बढ्ने चाहिँ कुरा चाहिँ सहमति गऱ्यौँ, नेपाली काङ्ग्रेस जो आफै तपाईँको पार्टीभित्रै गुट उपगुटको शिकार भएर चाहिँ हिँडिरहेको पार्टीसँग हामीले चाहिँ तपाईँको चाहिँ निर्वाचनमा गठबन्धन गऱ्यौँ।
गठबन्धन।
त्यो गठबन्धन तपाईँको पूर्ण रूपमा तपाईँको चाहिँ के भन्दाखेरि असफल साबित भयो। नेपाली काङ्ग्रेसले जुन किसिमको एउटा चाहिँ इमान्दारिता देखाउनु पर्ने हो, त्यो इमान्दारिता देखाउन सकेन। त्यसले पनि हामीलाई धेरै ठुलो चाहिँ तपाईँको क्षति हुन गयो। त्यसपछि तपाईँको हामी हाम्रो विषयमा यति धेरै भ्रमहरू चाहिँ सिर्जना गरेका थिए, ती भ्रमहरूलाई हामीले चिर्न सकेनौँ, जनतामा जान सकेनौँ, त्यो भ्रमहरूलाई चिर्ने समय हामीसँग रहेन। त्यसपछि तपाईँको हाम्रो विषयमा देशी विदेशी जुन किसिमको एउटा चाहिँ घेराबन्दी थियो, त्यो घेराबन्दीलाई हामीले तोड्न सकेनौँ र हामीलाई समाप्त पार्ने शक्तिहरू जुन ढङ्गबाट लागेका थिए त्यसको हामीले चाहिँ के पनि त्यो छोटो अवधिमा त्यो पहिचान गरेर हामीले त्यसको निमित्त त्यसरी हामीले चाहिँ त्यसलाई प्रतिरक्षा गर्न सक्ने अवस्था हामीसँग रहेन।
मैले यहाँनिर रोकिहालेँ। तपाईँलाई हाम्रो आदर्श विचार या भनौँ सिद्धान्तको पक्षमा जनता छैनन् भन्ने लागेन र भने
यो त हामी तपाईँको अब हिजो भोट हाल्ने बेलामा तपाईँले त्यो मतको आधारमा त्यो देख्नुभयो होला। अहिले अब पछिल्लो योभन्दा अगाडि जनता थिएन। जनता तपाईँको जनता भनेको कुनै पनि चाहिँ उसको किसानको घरमा बाँधिएको चाहिँ गाईबस्तु त होइन नि त, चाहिँ जहाँ हो त्यहीँ चाहिँ बसिरहने। जनता भनेको त हिजो हामी चाहिँ चौथो शक्तिको रूपमा थियौँ, अहिले हामी कमजोर भयौँ, अब हामी यसपछि अब कहिले पनि उठ्न सक्दैनौँ भन्ने किसिमको कुरा। जनता त कसैका दास होइन नि। जनता तपाईँको चाहिँ राम्रो काम गरेपछि, एजेन्डामा दृढ भएर अगाडि बढेपछि, मेहनत गरेपछि जनताले त दिन्छ नि त। हिजो तपाईँको माओवादी सबभन्दा ठुलो पार्टी थियो, आज माओवादी कहाँ छ त? माओवादी पनि पार्टी नै छैन। तपाईँको चाहिँ हिजो काङ्ग्रेस थियो भने यो त तलमाथि हुन्छ नि, चुनाव त हारजित हुन्छ। यसको मतलब एकचोटि पराजय भयो अब हामी सक्यौँ भन्ने किसिमको विश्लेषण गऱ्यौँ भने त त्यो तपाईँको चाहिँ न्यायसङ्गत हुँदैन, तथ्यसङ्गत हुँदैन, त्यो तर्कपूर्ण हुँदैन। किनभने हामीले कमजोरी त स्वीकार्यौँ, हामीले के भने हामीलाई जनताले विश्वास गरेनन्, हामीलाई जनताले मत दिएनन् भन्ने कुरा त हामीले स्वीकार गरिसकेका छौँ। हामीले गरेका गल्ती कमजोरीको विषयमा हामी आत्मालोचना हामीले गरिसकेका छौँ।
मैले यहाँनिर रोकिहालेँ।
यसको मतलब यो होइन कि अब हामी उठ्नै सक्दैनौँ भन्ने कुरा होइन।
हामीसँग समय,
हामी बडो दृढताका साथ हामी अगाडि बढ्छौँ, हामी उठ्छौँ, जनताको विश्वास जित्ने किसिमबाट हामी काम गर्छौँ। भोलि हामी यो देशको चाहिँ एउटा बलियो राष्ट्रवादी प्रजातन्त्र शक्ति हुन्छौँ भन्ने हामीलाई त्यो दृढ सङ्कल्प र विश्वासका साथ हामी अगाडि बढ्छौँ। त्यो किसिमको आत्मविश्वास त हामीसँग छ नि त।
तपाईँहरूलाई शुभकामना। मैले अलिकति प्रसङ्ग बदलेर तपाईँलाई प्रश्न सोध्न चाहेँ। राप्रपा नेपालको मुख्य एजेन्डाका रूपमा रहेको सनातन हिन्दू राष्ट्रको कुरा गरौँ। जनताका दुई तिहाई प्रतिनिधिले पारित गरेको नेपालको संविधान 2072मा प्रष्टसँग देशलाई धर्मनिरपेक्ष राज्य घोषित गरिसकेको अवस्थामा तपाईँहरूलाई अझै पनि किन लागिरहन्छ कि देशलाई पुनः सनातन हिन्दू राष्ट्रमा फर्काउन सकिन्छ भनेर?
तपाईँको यो चाहिँ एउटा कुरा के छ भन्दाखेरि यो जुन ढङ्गबाट धर्मनिरपेक्षताको कुरा आयो, यो तपाईँको छापामार शैलीबाट आएको छ, यो जनताको अभिमत बिना आएको छ, यो बहुसङ्ख्यक जनता यो छलछामबाट आएको छ, यो चोरबाटोबाट आएको छ, यो बडो प्रश्न छ। त्यसै गर्दाखेरि हामीले जे जे कुरा लेख्यो त्यो सबै कुरा चाहिँ स्वीकार्नुपर्छ भन्ने छैन। तपाईँको के छ भने यसमा हाम्रो असहमति छ। हामीले भनेका छौँ यो चाहिँ के भन्दाखेरि जनताको भावनालाई कुल्चेर यो पछिल्लो घटनाक्रमबाट पनि तपाईँले देख्नुहुन्छ नि, यो धर्मनिरपेक्षताको नाममा तपाईँको यहाँ चाहिँ के छ भन्दाखेरि धार्मिक सद्भाव भड्काउने, तपाईँको अस्थिरता निम्त्याउने, यसलाई तपाईँको नेपाललाई एउटा चाहिँ द्वन्द्वको चाहिँ एउटा चाहिँ केन्द्र बनाउने जुन किसिमको अभिप्रायबाट काम भइरहेको छ, यो किसिमको काम हुन दिनुहुन्न। एउटा हाम्रो चाहिँ एउटा चाहिँ गौरवशाली इतिहास, एउटा चाहिँ धार्मिक सांस्कृतिक पहिचान, यसको रक्षाको निमित्त चाहिँ सनातन हिन्दू राष्ट्र चाहिँ आवश्यक छ भनेर हामीले त्यो कुरा यो बहुसङ्ख्यक नेपाली जनताको भावनाको कुरा हामीले बोलिरहेका छौँ। त्यसै गरी अहिले यो विषयमा तपाईँको हामीले भन्दा बढी तपाईँको हिजोसम्म तपाईँको धर्मनिरपेक्षताको पक्षमा हुने चाहिँ मान्छेहरू अहिले तपाईँको होइन यो त बर्बाद भयो, यो चाहिँ यसले खत्तम बनाउँछ, देशलाई डुबाउँछ, यसले भर्खारोमा हाल्छ, यसले हामी बिचमा चाहिँ विग्रह ल्याउँछ भन्ने किसिमको अहिले यति धेरै ठुलो चेतना आइसकेको छ, यति धेरै धेरै ठुलो परिवर्तन आइसकेको छ। त्यसो गर्दाखेरि मलाई लाग्छ यो चाहिँ यो जुन किसिमको धर्मनिरपेक्षताको कुरा छ, धर्मनिरपेक्षताको विषयमा चाहिँ यो सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो दृढ मान्यता हो। त्यही ढङ्गबाट अहिले जनताको पनि त्यो भावना छ, त्यो जनताको भावनालाई सम्मान गर्दै यो विषयमा फेरि कुनै पनि एउटा त्यहाँ आधिकारिक चाहिँ उसबाट चाहिँ तपाईँको कुनै विधि नपुर्याइकन यो छापामार शैलीमा जुन ढङ्गबाट चाहिँ जबरजस्त लाद्ने प्रयास गरियो, यो तपाईँको यो ओमकार परिवारभित्रको यो चाहिँ सबै तपाईँको यसमा बौद्ध मार्गी, लिम्बू चाहिँ तपाईँको चाहिँ राई, किराँत सबैहरू यो चाहिँ शक्तिहरू ओमकार परिवारभित्रका उसले चाहिँ अब यसलाई यसको रक्षाको निमित्त एउटा धार्मिक सांस्कृतिक एउटा चाहिँ पहिचान मूल्य मान्यता चाहिँ को रक्षाको निमित्त चाहिँ हामीलाई यो सनातन राष्ट्र आवश्यक छ र त्यो दिशामा हामी अगाडि बढ्नुपर्छ भन्ने अहिले
तपाईँले संविधानमा त्रुटिपूर्ण तरिकाले धर्मनिरपेक्षताको कुरा जोडिएको प्रसङ्ग जोडी नै हाल्नुभयो, तर तपाईँको अध्यक्ष राप्रपा अध्यक्ष कमल थापाले के भन्नुभएको छ भन्ने प्रश्नसँग संविधानको परिधिभित्र रहेर आफ्ना एजेन्डालाई पुरा गर्ने भन्ने र भन्नुभएको छ। यो के हो?
हो
तपाईँहरू बिचमै तालमेल नमिल्ने कुरा हो? राप्रपाको एजेन्डा नै गन्जागोल अवस्थामा रहेको अवस्था हो?
होइन, हामी बडो प्रश्न छौँ,
तर तपाईँले एउटा विचार यहाँ प्रस्तुत गर्नुभयो र तपाईँको अध्यक्षको अर्को विचार प्रस्तुत हुँदैछ, अलिकति तालमेल मिलेन नि।
हामीले कुनै होइन, अध्यक्षज्यूकै विचारसँग चाहिँ के भने यसमा बाजिने कुरा छैन, अध्यक्षज्यूको विचारसँगै सहमत हो। हामीले त संविधानभित्रबाट भनेको संविधानमै व्यवस्था गरिएको जस्तै अब यसलाई चाहिँ के छ भन्दाखेरि बहुसङ्ख्यक चाहिँ जनताको चाहिँ यो जुन भावना छ त्यसलाई समेटेर सहमतिको आधारमै तपाईँको यो सनातन हिन्दू राष्ट्रलाई उल्लेख गर्न सकिन्छ, संविधान संशोधन गर्न सकिन्छ। त्यो भएन भने पनि तपाईँको के छ भन्दाखेरि त्यहाँ चाहिँ जनमसङ्ग्रह नै गरेर पनि यो विवादित विषयलाई टुङ्गोमा पुर्याउन सकिन्छ।
हजुर
हामी त के छ भने हामी यदि तपाईँको संविधान हामीले आलोचनाको समर्थन गरेर संविधानमा हामीले हस्ताक्षर गरेका छौँ नि, यदि हामीले तपाईँको अध्यक्षज्यूको विचारसँग हामी किन बाजिँदैन भने यदि हामीले यो संविधान अब हामी मान्दैनौँ, यो संविधान हामी च्यात्छौँ, यो बाटोबाट हामी हिँड्दैनौँ भन्ने अवस्था आएको भए त हामी चाहिँ तपाईँको त्यतिखेरै तपाईँको संविधानलाई च्यातेर बन्दुक बोकेर जङ्गल जान्थ्यौँ नि।
हजुर हजुर।
हामी त के छ नि संविधानलाई चाहिँ मान्दै, संवैधानिक व्यवस्थालाई सहकार्य गर्दै, संविधानमा उल्लेख भएका चाहिँ विषयवस्तुहरूमा हाम्रा असहमतिहरूलाई चाहिँ कायम राख्दै तपाईँको अगाडि बढ्ने नीति हो नि त हाम्रो। त्यसले गर्दाखेरि हामी संविधानको परिधिभन्दा बाहिर गएर यो कुरा गरिरहेका छैनौँ। हामी त सहमति, संवाद, सहमति र सहकार्यकै माध्यमबाट यो व्यवस्थालाई चाहिँ कायम गरौँ, यसमा चाहिँ तपाईँको पुनर्विचार गरौँ भनिरहेका छौँ। यदि त्यो भएन भनेदेखि संविधानले चाहिँ देखाइदिएको बाटो अवलम्बन गरेर तपाईँको चाहिँ अगाडि बढ्न सक्ने अवस्था त मार्ग प्रशस्त गर्न सकिन्छ नि त। त्यसले गर्दाखेरि यसमा के भने अध्यक्षज्यूको भनाइ नै के भने आधिकारिक भनाइ हो र त्यही बाटोबाट हामी अगाडि बढिरहेका छौँ।
हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर छौँ। अन्त्यमा मैले केही प्रश्न संक्षेपमा लिन चाहेँ। आगामी फागुन 7 गते राप्रपाले केन्द्रमा प्रधानमन्त्रीलाई, प्रदेशमा मुख्यमन्त्रीलाई र जिल्लामा जिल्ला अधिकारीलाई आफ्ना मागहरू राख्दै ज्ञापन पत्र दिने घोषणा गरेको छ। के के मागहरू राख्दै हुनुहुन्छ?
होइन, हाम्रो त यही विषयमा हामीले अहिले जति पनि कुरा उठाएका छौँ, अहिले हामीले भनेका कुराहरू चाहिँ मुख्य रूपमा के हो भन्दाखेरि यो धर्मनिरपेक्षताको विषयलाई हामीले अहिले प्रमुखताका साथ उठाएका छौँ।
हजुर,
यो तपाईँको सनातन हिन्दू राष्ट्र कायम हुनु पर्यो, त्यो विषयमा हामी अहिले जनतामा यो चाहिँ भावना चाहिँ पुनर्जागृत गर्दै अगाडि बढेका छौँ। अब धार्मिक सभाहरू पनि हुन्छन् विभिन्न ठाउँमा। यो कुरालाई हामीले चाहिँ संविधानमा यो हिन्दू र सनातन हिन्दू राष्ट्र चाहिँ उल्लेख हुनु पर्यो भन्ने कुरा प्रमुखताका साथ उठाउँछौँ। त्यसपछि त हामीले अहिले जुन ढङ्गको अहिले तपाईँको यो चाहिँ राष्ट्रियताको विषयमा कुरा उठाउँछौँ, तपाईँको चाहिँ प्रजातन्त्रको सुदृढीकरणको विषयमा कुरा उठाउँछौँ, तपाईँको विकास र समृद्धिको विषयमा कुरा उठाउँछौँ, तपाईँको ऊ चाहिँ न्यायका पक्षमा कुरा उठाउँछौँ, तपाईँको अहिले जुन ढङ्गबाट भएको असुरक्षा कुशासनको कुराहरू उठाउँछौँ, अहिले भएका भ्रष्टाचार र बेठिकीहरूको विषयमा कुरा उठाउँछौँ। यी जनजीविकासँग सम्बन्धित विषयहरूलाई पनि हामीले प्रमुखताका साथ कुरा उठाएर ज्ञापन पत्र दिन्छौँ, यो कुरामा ध्यान आकर्षण गर्छौँ। तर के छ भन्दाखेरि यो जब्बर सरकार तपाईँको के छ भन्दाखेरि यो हामीले जुन ढङ्गबाट चाहिँ बुझिरहेका थियौँ त्योभन्दा ठ्याक्कै उल्टो काम गरिरहेको छ। त्यसरी जनभावनालाई सम्मान गरेर अगाडि बढ्नुपर्ने ठाउँमा जनभावनालाई कुल्चेर अगाडि बढ्न खोजिरहेको छ। त्यसमा हामी चाहिँ यो सरकारलाई सचेत गराउनको निमित्त हामीले चाहिँ देशव्यापी रूपमा यो कुराहरू चाहिँ हामी अगाडि लैजान्छौँ।
राजतन्त्रको प्रसङ्ग उल्लेख गर्ने प्लान छैन?
हाम्रो त स्पष्टै तपाईँको पार्टीको चाहिँ तपाईँको एजेन्डा, पार्टीको घोषणा चाहिँ तपाईँको सबै कुरामा हामी के भने राजासहितको प्रजातन्त्र, तपाईँको सनातन हिन्दू राष्ट्र, तपाईँको चाहिँ स्थानीय स्वायत्त सुदृढ शासन, हाम्रो त यो प्रश्नै छ नि, यसमा कुनै दुविधै छैन।
हजुर हजुर हजुर। अनि माग पुरा हुनेमा चाहिँ कतिको विश्वस्त छ राप्रपा नेपाल?
होइन, तपाईँको माग पुरा हुँदाखेरि देशलाई, जनतालाई र उहाँहरूलाई पनि राज्य सत्ता सञ्चालन गर्ने शासकहरूलाई पनि यसले फाइदा गर्छ। यदि तपाईँको यसलाई कमजोरीको रूपमा लिनुभयो, एउटा कानले सुनेर अर्को कानले उडाउनु भयो भने यो उहाँहरूकै निमित्त पनि प्रत्युत्पादक हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ के छ भन्दाखेरि भिरबाट लड्न खोज्नेलाई हामीले चाहिँ के भने राम रामसम्म भन्न सक्छौँ, काँध हाल्न सक्दैनौँ।
हजुर,
हामीले अहिले जनताको पक्षबाट यी कुराहरू उठाउने हो। यो कुराहरू उहाँहरूले सुन्दाखेरि सबैको हित हुन्छ।
माग पुरा नभए चाहिँ के होला, के हुन्छ, के गर्दै हुनुहुन्छ?
तपाईँको माग पुरा नभएको अवस्थामा त्यसले अहिलेका शासकहरूलाई धेरै ठुलो क्षति पुर्याउँछ। त्यसपछि तपाईँको के छ भन्दाखेरि एउटा नयाँ एउटा चाहिँ जनताको एउटा जनविद्रोहको अवस्था सिर्जना हुन्छ, नयाँ आन्दोलनको आँधीबेरी चाहिँ सिर्जना हुनसक्छ। त्यसले मलाई लाग्छ जनबलमा जनताको चाहिँ शक्तिबाट नयाँ बाटो लिन सक्छ।
यो आन्दोलनको कुरा जोड्नु भएको थियो, राप्रपा अध्यक्षले आन्दोलनलाई जोडतोडका साथ जोड्नु भएको थियो। कस्तो वाला आन्दोलन गर्ने प्लान बनाएको छ राप्रपाले?
हामीले शान्तिपूर्ण ढङ्गबाट आन्दोलनलाई अगाडि बढाउँछौँ। हामीले आन्दोलनलाई जनताको चाहिँ अहिले हाम्रो सङ्गठन सुदृढ सङ्गठनको आधारमा जनताको बलबाट एउटा चाहिँ आन्दोलनको चाहिँ एउटा चाहिँ आँधीबेरी सिर्जना गर्नुपर्छ, जसले चाहिँ यो देशको राष्ट्रियता चाहिँ बलियो बनाओस्, जसले यो देशको प्रजातन्त्रको संरक्षण गरोस्, जुन चाहिँ आन्दोलनबाट जनताको एउटा चाहिँ के भने आधारभूत आवश्यकताहरू पुरा गर्नको निमित्त, जनताले न्याय पाउनको निमित्त, जनतालाई चाहिँ सुखी बनाउनको निमित्त, एउटा विधि र पद्धति र प्रणालीबाट मुलुक चलाउनको निमित्त चाहिँ त्यो आन्दोलनले चाहिँ एउटा चाहिँ मार्ग प्रशस्त गर्नेछ। त्यो किसिमको आन्दोलनको हाम्रो चाहिँ तयारी भइरहेको छ।
हवस्, महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि र यहाँको लोकप्रिय एफएम र यहाँलाई पनि मलाई जुन अवसर दिनुभयो यसको निमित्त यहाँहरूप्रति हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद।
हवस् त, आजका लागि कार्यक्रम नागरिक संवादको समय यति नै। प्राविधिक मित्र कमल भट्टराईलाई धन्यवाद दिँदै प्रस्तुतिबाट कमल छेत्री बिदा हुन्छु। नमस्कार।